तो आप सबको पता है कि नेपाल में चाइनीज और नेपाली इंजीनियर्स पिछले 6 महीनों से ऑयल की ड्रिलिंग का काम कंप्लीट करने की तरफ जा रही थी। आज हमारे पास रिपोर्ट आ रहा है जिसमें कहा जा रहा है कि नेपाल में चाइनीज कंपनी की तरफ से कहा जा रहा है कि हमने जितने भी ऑयल की ड्रिलिंग का काम किया है वो कंप्लीट होने की तरफ जा रहा है, यानी हमने जितना भी काम किया है वो हमारा जाया नहीं हो रहा है बल्कि हमारे काम आ रहा है। क्योंकि इससे पहले कहा जा रहा था कि नेपाल में ऑयल की ड्रिलिंग का काम कंप्लीट तो हो जाएगा लेकिन ऑयल नहीं मिलेगा। तो यहाँ पे चाइनीज इंजीनियर्स कह रहे हैं कि ऑयल भी बहुत सारा है और हमारी मेहनत भी रायगा नहीं जा रही है, हमें काफी ज्यादा फायदा होने वाला है। तो चलिए इस बारे में रिपोर्ट शेयर करते हैं आपके साथ और आपको बताते हैं कितना काम कंप्लीट हो चुका है और कब तक नेपाल में ऑयल निकल सकता है।
दैलेखको पैरवी गाउँपालिका एक जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङको 80% काम सकिएको छ। 2081 वैशाख 28 गतेदेखि सुरु गरिएको ड्रिलिङको काम 4000 मिटर गहिराईसम्म ड्रिलिङ गर्नुपर्नेमा हालसम्म 3100 अर्थात 3100 मिटर पुगेको हो। अहिलेसम्मको अन्वेषणको कार्यले निकै उत्साहित बनाएको खानी तथा भूगर्भ विभागका पदाधिकारी एवं अन्वेषण गरिरहेको चिनियाँ प्राविधिकहरूले जानकारी दिएका छन्। जमिन मुनि 2700 मिटरसम्म पाइप पुगेपछि सासाना भण्डारणहरू भेटिन सक्ने पूर्व अनुमान गरिए अनुसार नै केही लिकेज ग्यासहरू, पेट्रोलियम पदार्थहरू भेटिएको छ। 2700 मिटर गहिराईमै पेट्रोलियम पदार्थको सासाना भण्डारणहरू भेटिनु भनेको 4000 मिटरसम्मको गहिराईमा ठूला भण्डारण भएको संकेत रहेको चिनियाँ प्राविधिकहरूको भनाइ छ। अहिलेसम्मको ड्रिलिङमा देखिएको सफलताले पेट्रोलियम पदार्थ अन्वेषणमा सहभागी नेपाली तथा चिनियाँ प्राविधिकहरू लामो समयदेखिको मेहनत खेर नजानेमा ढुक्क छन्। 4000 मिटर भन्दा बढी गहिराईसम्म ड्रिलिङ गर्नुपर्ने काम हालसम्म 80% सकिएको खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम परियोजना महाशाखा प्रमुख गणेशनाथ त्रिपाठीले बताएका छन्। अब 4000 मिटर गहिराईसम्म ड्रिलिङ भएपछि मात्रै नेपालमा कति पेट्रोलियम पदार्थ छ भन्ने कुरा पत्ता लाग्नेछ। चीन सरकारको 2 अर्ब 50 करोड अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण हाल जारी अवस्थामा रहेको छ। चाइना जियोलोजिकल सर्वे तथा सेबु ड्रिलिङ इन्जिनियरिङ कम्पनीले ड्रिलिङ जारी राखेका छन्। साना ग्यासका भण्डारणलाई विसर्जन गर्ने र ग्यास लिकेज गर्ने मेसिन पनि सँगसँगै जडान गरिएको छ ड्रिलिङ गर्ने स्थानमा। अहिले जमिनमुनि सासाना भण्डारणहरू समेत देखिएकाले थप आशा र उत्साह बढाएको महाशाखा प्रमुख त्रिपाठीले बताएका छन्। पेट्रोलियम पदार्थको भण्डारण पत्ता लागेपछि मात्र आर्थिक विश्लेषण गरेर उत्पादनका लागि थप कामहरू अगाडि बढाइनेछ। पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न चीन सरकारसँग सहमति भएसँगै चीन सरकारको 2 अर्ब 40 करोडको आर्थिक तथा प्राविधिक सहयोगमा अन्वेषणको काम सुरु भएको थियो। अन्वेषण कार्यले नेपालमा उत्पादन योग्य पेट्रोलियम पदार्थ भेटिन सक्ने सम्भावनाहरू धेरै नै भएकाले दैलेखका बासिन्दाहरू समेत यसमा खुसी देखिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सम्झौता भएको यो परियोजना वर्तमानमा पनि ओली प्रधानमन्त्री भएकै बेलामा सम्पन्न हुने र देशको आर्थिक अवस्था सुधारको एउटा चरण सुरु हुने आशा समेत व्यक्त गरिएको छ।
सरकारले विभिन्न देशहरूसँग सहकार्य गरेर धेरै आयोजनाहरू सुरु गरेको छ। अधिकांश योजना लथालिङ्ग अवस्थामा रहेका छ, कतिपय पूरा हुन सकिएको छैन। तर चीन सरकारको यो परियोजना छिटो काम भएको र प्रतिफल पनि राम्रो आउने आशा जागेको स्थानीयहरूको भनाइ छ। दैलेख जिल्लाभित्र मध्य पहाडी सडक खण्डको 125 किलोमिटर सडक पूर्ण रूपमा कालोपत्रे सम्पन्न भएसँगै समग्र दैलेखको आर्थिक अवस्था सुधारका बाटाहरू समेत खुलेका छन्। दैलेखको शिरस्थान नजिकै जलजले क्षेत्रमा सुरु गरिएको पेट्रोलियम पदार्थ अन्वेषण स्थल मध्य पहाडी राजमार्गसँगै जोडिएको स्थानमा छ। नेपाली र चिनिया प्राविधिक टोलीले 3 महिनादेखि दुई चरणमा काम गर्दै आएका छन्। वर्षौंदेखि ज्वाला बलिरहेको यी स्थानमा पेट्रोलियम पदार्थ भएको अनुसन्धानबाट देखिएपछि अन्वेषण थालिएको हो। ड्रिलिङका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा समेत अधिग्रहण गरिएको छ। हाल चिनिया र नेपाली गरी 80 जनाको समूहले ड्रिलिङको काम गरिरहेको छ। दैलेखको शिरस्थान, नावे स्थान, पादुका स्थानमा 3 वर्षभित्र पेट्रोलियम पदार्थको अनुसन्धान सक्ने गरी चिनिया सरकारसँग सन् 2019 फेब्रुअरी 28 मा सम्झौता भएको थियो। पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन अन्तर्गत पहिलो चरणको काम चिनिया प्राविधिक टोलीले seismic survey, geological survey, magnetotelluric survey र जियोकेमिकल स्याम्पलिङ सर्वे गरी चारवटा सर्वे काम तोकिएकै समयमा सम्पन्न गरिसकिएको छ। हाल पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत मुख्य ड्रिलिङको काम भइरहेको छ। मुख्य ड्रिलिङको काम समेत 80% सम्पन्न भइसकिएको छ। अर्थात् 4000 मिटर गहिराईसम्म खन्नुपर्ने लक्ष्यसहित खनिरहेको पेट्रोलियम ड्रिलिङको काम यति बेला 3100 मिटर गहिराईसम्म खनिसकिएको छ। कर्णाली प्रदेशको रारा घुम्ने पर्यटकहरूको सिजन भदौदेखि जेठसम्मै रहेका कारण पनि अधिकांश रारा पुगेर फर्कने पर्यटकहरू दैलेखको पञ्चकोशी ज्वाला क्षेत्र र अन्वेषण स्थल पुगेर गन्तव्यमा फर्कने गरेका छन्। दिनौं 2 देखि 300 जना पर्यटक त्यहाँ पुगेर फोटो खिच्ने र त्यहाँको पेट्रोलियम पदार्थ अन्वेषण भइरहेको क्षेत्रमा पुग्ने गरेका छन्। अहिले जलजले क्षेत्रमा होटल व्यवसाय गर्नेहरू समेत निकै उत्साहित बनेका छन् र पेट्रोलियम पदार्थ अन्वेषण सुरु भएदेखि नै त्यहाँ निकै चहल पहल समेत बढेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नु।
तो आप लोगों ने वीडियो देखी, नेपाली इंजीनियर्स और चाइनीज़ इंजीनियर्स का कहना है कि हमने जितनी भी मेहनत की है, हमारी मेहनत रायगा नहीं जा रही, यानी हमारी मेहनत काम आने वाली है। नेपाल में पिछले 6 महीनों से ऑयल की ड्रिलिंग का काम कंप्लीट होने की तरफ जा रहा है। 4 किलोमीटर ऑयल ड्रिलिंग का काम था जो कि 3 महीने में कंप्लीट होने वाला था, लेकिन ये बढ़ते बढ़ते 6 महीने और अब आने वाले टाइम में ये कंप्लीट होगा। अभी भी कुछ कंफर्मेशन नहीं है कि कितनी देर में ये कंप्लीट होगा, क्योंकि नेपाल में ऑयल के ड्रिलिंग का काम अभी अगर आप देखें तो सिर्फ और सिर्फ 3 किलोमीटर हुआ है और 1 किलोमीटर का ये ऑयल के ड्रिलिंग का काम बाकी है, जिसके बारे में कहा जा रहा है कि नेपाल में ऑयल के ड्रिलिंग का काम काफी जल्दी कंप्लीट होने वाला है। आप सबको पता है कि नेपाल जितना जल्द चाहता है ऑयल के ड्रिलिंग का काम उतना ही लेट होता जा रहा है, लेकिन नेपाली और चाइनीज इंजीनियर्स का कहना है कि भाई जितना भी लेट हो जाए नेपाल को काफी ज्यादा फायदा होने वाला है, क्योंकि नेपाल में इतनी ऑयल के जखायरे है, इतना ज्यादा ऑयल मौजूद है कि नेपाल इसको सालों तक भी इस्तेमाल करेगा तो तब भी ये ऑयल खत्म नहीं होगा। और नेपाल ना सिर्फ इसको इस्तेमाल कर सकेगा बल्कि दूसरे ममालिक तक अगर भी नेपाल इस ऑयल को सेल करेगा तो तब भी ये ऑयल सेल हो सकता है, तब भी नेपाल इसको काफी ज्यादा मदद कर सकती है।